अर्को हामीले देख्दै थियौँ त्यो मूर्ख मानिसको बारेमा, त्यसले पनि वचन सुने, त्यो मूर्ख मानिसले पनि वचन त सुने, तर के प्रब्लम भयो?
मानेन।
के प्रब्लम भयो? हामीले याकूबको किताब 1 अध्यायको 22 पदमा हामी पढ्छौँ। तुरुन्तै बिर्सिहाल्छ। आफ्नो अनुहार चेहरा ऐनामा त देख्छ, अनुहार ऐनामा देख्यो भने के हुन्छ? वचनमा नहिँड्ने मानिस आफ्नो अनुहार ऐनामा देख्यो भने कस्तो देखिन्छ होला उसलाई? वचन सुन्ने तर नमान्ने मानिस ऐनामा आफ्नो अनुहार देख्यो भने त्यसले आफूलाई कस्तो देखिन्छ होला?
तुच्छ, मूर्ख, तुच्छ।
मूर्ख मानिस। एक त मूर्ख मानिस हो। अब ऐना, यो परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति ऐना जस्तो हो। अनि यसमा देख्यो भने यो परमेश्वरको वचनले हामीलाई कस्तो देखाउँछ? राम्रो देखाउँछ? राम्री कस्तो देखाउँछ? राम्री देखाउँछ हामीलाई? देखाउँदैन। हामीलाई कस्तो देखाउँछ? कुरूप भएर, मतलब एकदमै अग्ली, देख्ने नगरी, देख्नै नसक्ने जस्तो। तर यो त ऐनामा मात्रै हो, यो ऐनामा मात्रै यस्तो देखिन्छ। त्यहाँदेखि यताउति गयो भने यो मान्छे बिर्सिहाल्छ, म चाहिँ त्यस्तो खालको मान्छे थिएँ, म चाहिँ यस्तो खालको मानिस हुँ। त्यसरी नै हामीले अस्ति त्यो जेहू राजाका बारेमा सुन्दै थिए। हामीले जेहू राजाको बारेमा हामीले सुन्यौँ होइन? अस्ति आइतबारको दिनमा है जेहू राजाको बारेमा हामीले सुन्यौँ। एकदमै परमेश्वरले यो असल राजालाई चुन्नुभयो, राम्रै थियो, एकदम जोसमा जोसिलो भएर प्रभुको लागि काम गर्ने, प्रभुको बाटोमा हिँड्ने, प्रभुले चाहनु भएको कामहरू गर्ने यो जोसिलो जेहू राजालाई हामी देख्छौँ। तर यो जेहू राजाको बारेमा हामीले पढ्छौँ, पागल एउटा राजा जस्तो, मूर्ख एउटा राजा जस्तो, मतलब नसोची नसम्झी एकदम आफ्नो कामहरू गर्ने। तर यो आफ्नो यो नसोची नसम्झी जस्तो जस्तो काम गर्दा पनि सुरु सुरुमा त्यसले धेरै परमेश्वरको काम गरे, त्यसले परमेश्वर धेरै खुसी हुनुभयो अनि यो जेहू राजालाई आशीर्वाद दिनुभयो। तर अन्तमा के भयो? त्यो परमेश्वरको यो आशीर्वादहरूलाई चाहिँ बिर्स्यो। अझ एकजना राजाको बारेमा हामी पहिलो राजाको 14 अध्यायमा पनि हामी पढ्न सक्छौँ। आउनुहोस्, अध्यायमा पहिलो राजाको 14 अध्यायको 7 देखि अलिकति हामी पढौँ, 7, 8, 9। के भन्नुहुन्छ यहाँ प्रभु परमप्रभुले? यो यारोबाम राजाको कुरा छ यहाँ। यारोबाम राजा इस्राएल टुक्रा भएको इस्राएल देशको पहिलो राजा यारोबाम राजा। के भन्नुहुन्छ यहाँ हिन्दीमा यस्तो छ, और दाऊद के घराने, 8 पदमा, और दाऊद के घराने के राज्य से छीन कर तुझको दिया, परंतु तू मेरे दास दाऊद के समान ना हुआ, जो मेरी आज्ञाओं को मानता और अपने पूर्ण मन से मेरे पीछे पीछे चलता, केवल वही करता था और केवल वही करता था जो मेरी दृष्टि में ठीक है। अनि जरुबामले के गरे? जो उसलाई ठिक लाग्यो त्यही, ए होस्, प्रभुलाई ठिक लाग्ने कुरा के गर्नु, छोडिदियो, बिर्स्यो, प्रभुलाई छोडिदियो, बिर्स्यो। अनि प्रभुपट्टि आफ्नो पीठ गरेर मूर्तिहरू बनाए, मूर्तिहरू बनाए अनि त्यसको सेवा गर्यो। हेर्नुहोस्, आज हामी विश्वासीहरूको जीवनमा ठुलो च्यालेन्ज छ। यो पनि एकजना विश्वासी नै थिए जसलाई परमेश्वरले आफ्नो देशमा शासन गर्नका लागि चुन्नु भएको थियो। अरू अन्य जाति थिएन यो मान्छे, अरू अन्य जातिहरू यो थिएन यो मान्छे, प्रभुको जन नै थिए। प्रभुले चुन्नुभयो आफ्नो देशमा शासन गर्नका निम्ति। अनि दाउदको त्यो राज्यदेखि अलिकति लिएर यसलाई दियो। प्रभुले के भन्नुहुन्छ? तर यो दाउद जस्तो तिमी हिँडेनौ। दाउद जसले के पढ्छौँ हामी? दाउद मेरो दास दाउदको समान भएनौ, जो मेरो आज्ञा मान्दै अनि पूर्ण मनले मलाई पछ्याउँथे।
मेरो आज्ञा मान्थे, पूर्ण मनले मलाई पछ्याउँथे राजा दाउद, अनि मेरो दृष्टिमा जो ठिक छ त्यही गर्थे। को? दाउद राजा। अनि तर यो जरोबाम के गर्न थाले? जो उसको दृष्टिमा ठिक थियो, जो उसको नजरमा उसलाई जे ठिक लाग्थ्यो त्यही गर्थे। आजकलको समयमा त्यसलाई भन्छ मनमानी। मनमानी, मलाई जे ठिक लाग्छ म त्यही गर्छु, को हो तिमी मलाई सोध्ने, को हो तिमी मलाई सोध्ने? हामीदेखि ठुलोहरू आज अगर परमेश्वरले हामी माथि राखिदिनु भएको छ भने यो परमेश्वरको बहुत ठुलो अनुग्रह छ हामी माथि। अगर छैन भने, अगर हामी माथि कोही ठुलो छैन भने चाहिँ परमेश्वरको अनुग्रह हामी मिस गर्दछौँ। हामी याद राख्नुहोस्, परमेश्वरले एउटा ठुलो मौका दियो यो राजालाई परमेश्वरको सेवा गर्नका निम्ति, परमेश्वरको जनहरूलाई सेवा गर्नका निम्ति परमेश्वरले ठुलो मौका दिनुभयो। तर यो राजाले परमेश्वरको यो अनुग्रहलाई याद गरेनन्। परमेश्वरको यो अनुग्रहलाई याद नगरिकन, यसलाई याद नगरिकन परमेश्वरको अनुग्रह दयाहरूलाई बिर्सेर आफ्नै बाटो लागे अनि आफूलाई जस्तो ठिक लाग्थे त्यसले त्यही गर्न थाले। मूर्ति पूजामा गएर परमेश्वरपट्टि चाहिँ आफ्नो पीठ देखाए। हामी यस्तो पढ्दैछौँ, यही हो हामीले यहाँ पढ्दै थियौँ। त्यसले आफ्नो अनुहार चाहिँ ऐनामा त देख्छ, तर यो ऐनादेखि अलिकति टाढो गएपछि के हुन्छ? के हुन्छ? ऐनादेखि टाढो गयो भने के हुन्छ?
बिर्सिन्छ।
आफ्नो अनुहार बिर्सिन्छ। म को हुँ, म कस्तो हुँ? परमेश्वरको वचन के हो? परमेश्वरको वचन के हो? ऐना हो। हामी सधैँ यो ऐनाको अगाडि हामी हुनुपर्छ। हामी याद राख्नुपर्छ यो ऐनामा चाहिँ हामी कस्तो देख्छौँ, यो ऐनामा कस्तो देख्छौँ, मान्छेहरूले हामीलाई कस्तो देख्छ त्यो ऐना, त्यो ऐना होला। यो मान्छेहरूले कोही कोही बेला हामीलाई बहुत प्रशंसा गर्छ, ए यो बहिनी, यो भाइ त एकदम ह्यान्डसम छ, यो भाइ त मिस्टर इन्डिया, क्या Miss India, Miss World, यस्तो।
Miss World.
यो कसको अगाडि हो? यो संसारको अगाडि हो, यो मानिसहरूको अगाडि हो। मानिसहरूको बिचमा मानिसहरू जो सुन्दर हुन्छ होला तिनीहरूको बिचमा सबभन्दा बेसी सुन्दरी कि सुन्दर, ह्यान्डसम। तर परमेश्वरको अगाडि, परमेश्वरको वचनको अगाडि, यो ऐनाको अगाडि हाम्रो अनुहार कस्तो देखिन्छ होला? हामी विश्वासीहरूको अनुहार कस्तो देखिन्छ होला? हामीले याद गर्नुपर्छ। जब यो ऐनालाई परमेश्वरको अगमवक्ताहरूले देखे, तिनीहरूले आफूलाई घिनाए, घिनाए, यसै बोलेका, तिनीहरूले आफूलाई घिनाए, हाय म त यस्तो पापी मानिस हुँ। परमेश्वरको अनुहार देख्दा, परमेश्वरको वचन सुन्दा तिनीहरूले आफूलाई घिनाए। तर आज हामी विश्वासीहरू धेरैपल्ट के सोच्छौँ, ए हामी त ठिकै छौँ, ठिकै छौँ। हिजो मैले एकजना प्रभुको दासको भनेको वचनहरू मैले सुन्दै थिएँ। याद राख्नुहोस्, सबभन्दा ठुलो पाप चाहिँ विश्वासीहरूको जीवनमा घमण्ड हुन्छ, घमण्ड। शैतानले केही व्यभिचार गरेको थिएन, शैतानले केही मर्डर गरेको थिएन, शैतान आजसम्म पनि मूर्ति पूजा गर्दैन, शैतानले पनि परमेश्वरलाई नै मान्छ, हैन? हैन? नास्तिक हो ऊ? हैन, एकदम परमेश्वर नै हुनुहुन्छ भनेर मान्छ। के पाप गरे त्यसले? घमण्ड। अलिकति ठुलो भयो भने घमण्ड, अलिकति सुन्दर भयो भने, सुन्दरी भयो भने घमण्ड, अलिकति राम्रो लुगा भयो भने घमण्ड, अलिकति राम्रो हाम्रो यो जीवनमा केही यस्तो परमेश्वरले पारिदिनु भयो भने घमण्ड। विश्वासीहरूको जीवनमा हामी सबभन्दा एकदम होसियार बस्ने पाप चाहिँ यो रहेछ मेरो भाइ बहिनीहरू। हामी कसैले पनि आज हामी मर्डर गर्ने हामी जाँदैनौँ, हामी व्यभिचारमा फस्नु जाँदैनौँ, हामी अझै के के पापहरू छ अझै चोर्न हामी जान्न।
आमा बुबालाई आदर गर्ने पनि हामी विश्वासीहरू धेरैजनाले आदर गर्छ, एकदम सबै कुरामा एकदम ठिक हुन्छु। घमण्ड तर हाम्रो भित्र हुन्छ। यो पापको बारेमा कोही कोही बेला हामी आफूलाई पनि थाहा हुँदैन। याद राख्नु, हामी यो कुरा चाहिँ याद राख्नु। विश्वासीहरूको जीवनमा एकदमै ठुलो एउटा, मतलब म के भन्छु, एउटा ठुलो आँधी र बतास आउनेछ, आउँछ। अनि त्योदेखि हामी चाहिँ आफूलाई जोगिएर बस, हामी आफूलाई जोगाएर बस्नु एकदमै जरुरी छ। अनि यो चाहिँ कसरी, हामी योदेखि चाहिँ कसरी जोगिनु सक्छौँ? परमेश्वरको यो वचनदेखि नै। किनकि जब हामी यहाँ देख्छौँ, हामीलाई यहाँदेखि थाहा हुन्छ हामी कमजोरी छौँ। अनि जब हामी कमजोरी छौँ, हामीलाई थाहा हुन्छ हामी हाम्रो प्रभुदेखि हाम्रो सामर्थ्य लिन हामी सक्छौँ। प्रेरित पावल प्रभुको दासले भन्नुहुन्छ कि जब म कमजोरी हुन्छु त्यति बेला नै म सामर्थ्य हुन्छु, किनकि प्रभु येशू ख्रीष्टमा, ख्रीष्ट येशूमा हाम्रो सामर्थ्य, हाम्रो शक्ति, हाम्रो तागत उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। तर यो बाइबल, परमेश्वरको यो वचनले चाहिँ हामीलाई देखाउँछ हाम्रो अवस्था के छ, कस्तो छ। त्यही लागि हेर्नुहोस्, म यहाँ यो भन्न चाहेको थिएँ, परमेश्वरको वचन सुन्नु मात्रै होइन, यसलाई देख्नु मात्रै होइन, तर देखेर आफूलाई सम्झिनु, यो ऐनामा चाहिँ हामी कस्तो देखिन्छौँ, यो परमेश्वरको वचन हाम्रो विषयमा के भन्दछ, हाम्रो असलियत चाहिँ के हो, हाम्रो असली रङ चाहिँ कस्तो छ। अनि त्यहाँदेखि हाम्रो प्रभुको चरणमा गएर त्यो स्पेसिफिक कुरा, त्यो खास कुरा हामीले भन्न सक्छौँ। प्रभु, हाम्रो अनुहारको यो साइडमा प्रब्लम छ, हाम्रो अनुहारको यो साइडमा प्रब्लम छ, हाम्रो हातमा प्रब्लम छ, हाम्रो आँखामा प्रब्लम छ, हाम्रो मुखमा प्रब्लम छ। हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई भन्न सक्छौँ। एकखेप त्यो अन्ध मान्छे प्रभुकोमा आए, हे दाउदको सन्तान, म माथि दया गर्नुहोस्। येशू ख्रीष्ट उहाँकोमा आए, उसकोमा आयो। अनि येशू ख्रीष्टले यो अन्धो मानिसलाई सोध्नुहुन्छ, म के गरौँ, के चाहन्छौ तिमी, म के गरौँ तिम्रो लागि? अरे अन्धो मान्छे छ, के गर्नु, उसलाई के चाहियो, के चाहियो? त्यो यो मानिसले भन्नु पर्यो, किनकि त्यो माग्ने मानिस थिए, त्यो अरू कुरा पनि माग्न सक्थ्यो, तर त्यसले के मागे? उसलाई थाहा भयो मेरो आँखा छैन, मलाई मेरो आँखा चाहियो। तर धेरैपल्ट हामी विश्वासीहरूलाई थाहा हुँदैन हाम्रो प्रब्लम, हाम्रो समस्या कहाँ छ, के हो, हामीलाई थाहा हुँदैन। त्यही लागि त्यो खास कुरो चाहिँ हामी जान्नका लागि कि मेरो समस्या, मेरो दुर्बलता कहाँनिर छ, हामीले त्यो ऐनामा देख्नै पर्छ। अनि थाहा भएर हाम्रो प्रभु येशू ख्रीष्ट जब हामीलाई सोध्नुहुन्छ, के चाहियो छोरा, के चाहियो छोरी, के चाहन्छौ, म तिम्रो लागि के गरिदिनु, हामी प्रभुलाई भन्न सकौँ, प्रभु मेरो आँखामा प्रब्लम छ, मेरो नाकमा प्रब्लम छ, मेरो मुखमा प्रब्लम छ, मेरो हातमा प्रब्लम छ, मेरो खुट्टामा प्रब्लम छ, हामीले भन्न सकौँ। हाम्रो महान प्रभुले हामीलाई यी कुराहरूमा हामीलाई आशिष गरून्। अनि हामी मूर्ख भएर हिँड्नु होइन, तर बुद्धिमानी भएर परमेश्वरको वचन पढ्दै, मान्दै, उसमा हिँड्दै बुद्धिमानी भएर हामी प्रभुको सेवा गर्न सकौँ। प्रभुको ठुलो नाउँको महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना।